दहीपुरी भन्ने बित्तिकै मलाई नारायणी किनारमा भएको त्यो ठेलाहरूको याद आउँछ, होइन? त्यही भएर नारायणी किनारमा पाउने जस्तो मिठो दहीपुरी कसरी बनाउने भनेर हेरौँ है त। सुरुमा दहीलाई लिनुहोस्, त्यसलाई राम्रोसँग फिटिसकेपछि आफूलाई जस्तो कन्सिस्टेन्सी मनपर्छ त्यस्तै बनाउनु होला। यत्तिको बनाउँदाखेरि चाहिँ बेस्ट हुन्छ। त्यसपछि त्यसमा चाट मसला, चिनी अनि धुलो खुर्सानी राखेर चाहिँ त्यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हामी कन्टेनरमा फ्रिजमा चिसो हुनको लागि राखिदिन्छौँ। दहीपुरीको फिलिङको लागि चाहिँ उसिनेको आलु, राम्रोसँग काटेको पियाज अनि धनियाँको पत्ता राखेर चाहिँ त्यसमा नुन, बेसार चाहिँ नराख्नु होला, अनि धुलो खुर्सानी अनि जिरा धनियाँको पाउडर, त्यसपछि ट्यामरिन पेस्ट राखेर चाहिँ त्यसलाई राम्रोसँग हामी मिक्स गरिदिन्छौँ। अनि अब त it's almost ready. अनि अब त काम नै के रहेर, सबै पानीपुरीमा प्वाल बनाएर चाहिँ फिलिङ राख्दाखेरि चाहिँ अलिकति थोरै नै राख्नु होला, धेरै राख्यो भने फेरि ओभरफिल हुन्छ। बदम मनपर्छ भने अलिकति बदम पनि राखिदिनुहोस्, छैन भने पालो अघि नै चिसो बनाउन राखेको दही चाहिँ सबै पानीपुरीभित्र राखिदिने। कन्जुसाइ नगरिकन मजाले राख्नु होला। त्यसपछि यो चाहिँ ट्यामरिनको प्युरी थियो, मैले त्यसलाई नै डाइल्युट गरेर राखिदिएको छु। माथिबाट भुजियाले मजाले टमक्कै हुने गरेर छोपिदिनु भयो भने यस्तो मिठो हुन्छ नि। अब थोरै हरियो धनियाँ अनि अनारको दानाले डेकोरेट गरेन भने त चित्तै बुझ्दैन क्या फेरि। अलिकति थोरै ड्रामा थप्नको लागि माथिबाट अलिकति दही राखेर चाहिँ धुलो खुर्सानीले गार्निस गरिदिनु भयो भने त it's ready.